अनि त्यहाँनिर युज नभए त मासतिर युज गर्दै गर्दा हुन्थ्यो होला नि त भन्नु खोजेको। अब बाटो त बनाउनु भयो होइन, अब कतिपय त खोलिएको बाटोमा चाहिँ त्यत्तिकै माटोले बुढाउनु भएको छ नि त। त्यो त अब त्यो जुन चाहिँ मैले आँखाको मुनि तपाईँलाई देखाएको थिएँ भिडियोमा पनि त्यो छ नि त्यो।
कहाँनिर? ढुङ्गा चाहिँ कहाँबाट ल्याउने हामीले?
ढुङ्गा चाहिँ अब उताबाट ल्याउने भनेर कति आधी जति ल्याइसकेको पनि थियो।
ल्याइयो? कति बराबरको काम भयो त्यहाँ?
त्यो चाहिँ उहाँहरूसँगै बुझ्नुपर्छ अब धेरै उयो भयो।
इन्जिनियरलाई थाहा हुन्छ त्यो, के अरे मेयर वडा अध्यक्षलाई थाहा हुँदैन कि एस्टिमेट बनाउने काम इन्जिनियरको हुन्छ।
अनि मैले भनेको चाहिँ त्यो।
ल।
हजुर, आएर यसो कोही बेला आउँदाखेरि यसो।
आइहाल्छु म त। 81 को 6 4मा। श्याम को हो? श्याम भनेको? अच्छा, माथिको होला। ल। तपाईँको बाटो 10 फिट 10 फिटको मात्रै छ फिल्डमा?
10, 11, 12 त्यस्तो छ फिल्डमा चाहिँ, होइन सर?
10 फुट।
अनि 14 फिटको भनेर खातामा चाहिँ छ।
छ। यहाँबाट चाहिँ प्राविधिकले तपाईँसँग चाहिँ त्यो चिजहरू हामी ल्याउन सकेन उनीहरूले। त्यही भएर हामी आएको छौँ।
ल, म हेर्छु सर, त्यहाँ के गर्नु सकिन्छ हेर्छु। यताहरू पनि चेक गर्छु।
हजुर।
अनि कति गर्न सकिन्छ हेर्छु। ठिकै छ, त्यहाँदेखि सिधा खोलाको।
महिला फुटबल प्रतियोगिता रनिङ कप गराउँदैछौँ यही मङ्सिर 22 गतेदेखि। अस्ति नै हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ। सबै वार्डहरूमा त्यसको पत्रचार पनि भइसकेको छ। अब यो पहिलो भएको हुनाले हामीले सोचे जति वार्डले भएको नलेला र पनि सबै वडाहरूले कोसिस चाहिँ गरिदिनु भनेको छु मैले। उहाँहरू कोसिस गर्नुभएको छ। 8-10वटा वार्ड भयो भने पनि अब यो पहिलोचोटि धरानमा वडा स्तरीय महिला फुटबल प्रतियोगिता धरान वडा नम्बर 16ले चाहिँ गराउन आँट्दैछ। यसको लागि त्यो ग्राउन्डको।
अस्मिता मिस, नमस्कार।
नमस्कार।
हिजो त मेयर हर्क साम्पाङज्यूलाई भेट्न सक्नु भएन होइन, अनि आज पनि आउनुभएको छ मेयर हर्क साम्पाङज्यूलाई भेट्नुको लागि होइन, फाइल बोकेर होइन। र धेरै धेरै संसारभरिका आदरणीय दर्शकवृन्दहरूले पनि हजुरलाई 84मा चाहिँ वडा अध्यक्ष उठ्नुपर्छ भनेर शुभकामना दिइराख्नु भएको छ होइन। अब तपाईँ के भन्न चाहनुहुन्छ? मेयर साहबलाई भेट्नु भएको छैन, हिजो भेट्नु भएन, अब आज भेट्न चाहनुहुन्छ?
हजुर, अब हिजो पनि आएको थिएँ अनि भेट्न त सकेन। अब हिजो मेयर साहब बिहानदेखि नै श्रमदानमा व्यस्त हुनुहुन्थ्यो। हामीले त्यसको रिजल्ट पनि हेरिहाल्यौँ होइन, बेलुका उहाँले अपडेटहरू पनि लगाउनु भएको थियो। आज चाहिँ अनि अब के कुरा गर्नुहुन्छ त्यो त थाहा छैन, भेटेको छैन। तर जतिजना सोध्नु भए अनुसार, जतिजना अब हिजोको भिडियोहरूमा पनि बोले अनुसार चाहिँ धेरैजनाले 84मा चाहिँ उठ्नुपर्छ नै भन्नुहुन्छ होइन। एउटा न एउटा उम्मेदवारबाट भए पनि उठ्नु भनेर चाहिँ सबैले प्रतिक्रियाहरू चाहिँ दिइरहनु भएको छ। तर अब म चाहिँ कस्तो खालको मान्छे भने मैले हिजो पनि भनिहालेँ होइन, भोलिको दिनमा म चाहिँ एउटा सामान्य जीवनयापन गर्न चाहने मान्छे हो। मलाई पद, कुर्सी, पावर अनि सत्ता मन पर्दैन भनेर हिजो पनि मैले भनेको थिएँ। अहिलेसम्म त मेरो त्यस्तो कुनै पनि प्लान छैन। तर जतिजनाले मलाई चाहिँ त्यो एबिलिटी देख्नुभएको छ, तपाईँलाई धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु। र अब मान्छेको मन हो होइन, भोलिको दिनमा बा परिवर्तन पनि हुनसक्छ होइन। म आफै पनि अहिले त कति कुरामा सक्षम छैन नि त, किनभने अब मेरो चासो त राजनीति त होइन खास गरेर होइन। अब म एउटा एजुकेसन लिएर पढेको मान्छे होइन, ब्याचलर सकेर भर्खरै अब रिजल्ट पर्खेर बसिरहेको मान्छे। अनि अब किन फ्री टाइममा त्यत्तिकै बस्ने भनेर अब गाउँठाउँको लागि केही कति हुन्छ बोलौँ न भन्ने खालको कुरा लिएर बोल्दै गर्दा चाहिँ अहिलेसम्म चाहिँ आइपुगेको हो नि त। त्यो भएको कारणले मेरो फिल्ड त्यता पनि होइन, मेरो एम पनि छैन, मेरो गोल मैले त्यो राखेको पनि छैन क्या। तर जतिजनाले अब यसरी आएर मैले काम गर्दै गर्दा म भित्रको त्यो एबिलिटीहरूलाई तपाईँहरूले देखिदिनु भयो र जतिजनाले माया गरेर तपाईँहरूले मलाई चाहिँ एउटा उत्साह हौसला दिइराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ मनैदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र 84 त अझै पनि 3 वर्ष छ, बाँकी छ होइन। अब भोलिको दिनमा के हुन्छ त्यो त म जान्दिनँ, तर अहिले नै चाहिँ म उठ्छु, म प्रिपेयर गर्दै गर्छु चाहिँ म भन्न सक्दिनँ, किनभने अब त्यही नै भन्न चाहन्छु होइन। अब निराशा बनाउनु खोजेको होइन, अब मन हो त्यति बेला बा अब सिचुएसन अनुसार बा हुन पनि सकिन्छ, त्यो चाहिँ म भन्न चाहन्छु यति नै त्यसको विषयमा।
त्यसै गरिकन धेरै दर्शकहरूले सोधिरहेको थियो, फाइल ल्याउनु भएको छ, फाइलमा चाहिँ के छ अलिकति देखाउनु मिल्छ? एक दुई शब्द।
फाइलमा चाहिँ मैले हिजै पनि देखाएको थिएँ, आज हिजोकै फाइल हो।
यसो पल्टाएर अलिकति देखाइदिनु त।
अनि यो फाइलमा चाहिँ यो जुन हाम्रो शान्तिमाया राई बोजूको एउटा घर जुन पहिरोले तान्न लागेको घरको 2 कोठे जस्ताको भवन चाहिँ बनाइदिने भनेर यहाँनिर हाम्रो मेयर साहबले नै प्रोसेसहरू चाहिँ अगाडि बढाउनु भएको। अनि यहाँनिर चाहिँ त्यही हो, अब यहाँनिर चाहिँ हाम्रो धरान 4लाई पनि सायद यो विषयमा चाहिँ जानकारी भएको छ जस्तो लाग्छ। अनि तर अस्ति नै चाहिँ छुट्टीमा चाहिँ हाम्रो धरान 4को इन्जिनियरिङ चाहिँ हाम्रो महेश सेनज्यू नहुनुहुँदा चाहिँ भागनारायण चौधरीज्यूले चाहिँ यो चाहिँ यता हाम्रो यता रेलवेको इन्जिनियर हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि उहाँले नै गरेर हेर्नुभएको हो। अनि उहाँले चाहिँ यो सबै एस्टिमेटहरू चाहिँ यसमा चाहिँ अनि बनाएर चाहिँ यसरी 6 लाख बराबरको एस्टिमेटहरू चाहिँ यहाँनिर बनाएर पठाउनु भएको छ। अनि यहाँ चाहिँ मेयर साहबले पनि तोक लगाइदिनु भएको छ यसरी, यहाँ चाहिँ उहाँको तोक पनि छ। अनि यो अर्को भनेको चाहिँ यहाँ चाहिँ अब के छ भन्दाखेरि यो चाहिँ खोलाको
मिस, अब तपाईँ भित्र छिर्नुपर्ने हुन्छ होइन, मेयर साहबले यहाँ घन्टी पनि बजाइसकेको छ र जाउँ भित्र है। हुन्छ, हस् त, धन्यवाद हजुर।
ठिक हो।
ठिकै गर्न लाग्नुभयो कि राम्रो हुन्छ।
ठिकै छ। गायन मादलहरू बजाउन सिकाउनु पर्यो भन्दैछु, मादल बजाउन सिकाउनु पर्यो भनेको।
यसो कहिले कहिले वाद्यवादन कहिले कहिले
गिटार भन्दा म चाहिँ मादलै बजाउन आउँदैन रहेछ हौ हामीलाई भर्खर चाहिँ नि। यो
नेपाली वाद्य कलाकार हुन्छ कल्चरमा राम्रो।
रस तपाईँको के थियो त?
मेरो त त्यही होइन, त्यही आर्थिक अवस्थाको बारेमा।
हो, आर्थिक अवस्था कहाँ हो नि घर यहाँको?
अस्ति तिनचोटि वर्ष आएको त त्यही क्याम्पस लाइनमा बस्छु नि।
ऊ त्यो के अरे त्यो हाम्रो सरको के अरे म्युजिक सिकाउने भनेर सोचिरहेको छु मैले। त्यसको लागि के चाँदो मिलाउनु पर्ने बुझ्नु ल। कता कता हो फाइल पनि उठाउनु लाउनु
हुन्छ सर।
हस्, शिक्षाबाट उठाउनु लाउनुपर्छ। तपाईँ के छ?
तिमी जाऊ।
सुदर्शन निवेदन लेखिदिनु भन्नु। बसौँ। हेर्नुपर्छ होला सर, मैले अब यो के गर्ने, स्रोत कहाँबाट सुनिश्चित गर्ने भन्ने चिज होइन।
हुन्छ, कन्फर्म गरिदिनु भयो भने हामी पनि अलिकति त्यहाँ अलिक छिटो छिटो गर्नु।
त्यो त हो, यहाँ सबैतिर हेर्नुपर्ने हुन्छ। कहाँनिरको बाटो हो यकिन मैले त्यो बुझ्नुपर्छ सुरुमा चाहिँ।
शीतल मार्ग क भनेर त्यो खोलादेखि खट बाटो क ख ग छ, तेस्रो बाटो चाहिँ हो।
हो
त्यो लाइनमा पानीको पनि पहिला साह्रै अभाव हुन्थ्यो।
ठिक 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 हो।
म चाहिँ त्यो ठाउँमा पहिलो वर्ष भयो, त्यही भएर त्यहाँ भर्खर यसो यसो गर्दैछ।
शीतल मार्ग
ठिक छ, अब बनाउँ न होइन, बनाउनु यो यहाँ के अरे यहाँ यो कुन चाहिँ कुन प्राविधिकले बनायो?
भने हामी लग्छौँ। यो त वडाको हो।
वडाको प्राविधिकले बनायो कि वडाको प्राविधिक
हजुर हजुर। अनि यो पनि हामी माथि खानेपानी बोर्डमा दिएका छौँ होला, तपाईँले
के हो यो?
त्यही पाइपको लागि एक लाइनमा मात्रै छ, अर्को लाइन बिछाउनको लागि बनाइसकेपछि फेरि 1-2 वर्षपछि नै भत्काएर फेरि बनाउनु पऱ्यो भने खर्चै हुने भयो। बरु बेलैमा गर्नुभन्दा अगाडि हाल्यो भने अहिले त खन्ने सर्ने बरु त्यहीँ भएकोले खन्दा पनि भयो पाइप
हो नि, हो,
यो एउटा हाम्रो यो खानेपानी बोर्डको
गाड्नलाई त।
300 पनि बोकेर चाहिँ ल।
यो
त्यसको लागि
खाली जग्गालाई पनि पलिथिन राख्न दिनुपर्छ क्या।
म त्यो स्रोत खोज्छु म है, स्रोत खोज्छु त्यो है, म त्यो पिचको लागि स्रोत खोज्छु नि म ल है, नआत्तिनु न ल।
हजुरलाई सम्पर्क
स्रोत खोज्छु म, कता कता के के छ हेर्छु मैले।
फेरि आउँदा आउनु पर्छ।
पर्छ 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 है।
हजुर परिहाल्यो, तर अब कति दिनपछि आउँदाखेरि
त्यस्तो भन्ने होइन, म स्रोत खोज्छु होइन, जहिले आउँदा पनि हुन्छ नि त होइन, म हेर्छु क्या, अब यत्तिकै बिजी भइन्छ होइन, अनि त्यसले गर्दाखेरि अब त्यो हेर्नुपर्ने हुन्छ मैले ल, त्यहाँको अध्यक्षको सोध्नुपर्ने हुन्छ है। Thank you.
यो उयो अहिले लेख्न मात्रै देखाउनु पर्दैन होला।
पर्दैन, पहिला त स्रोतै खोज्नुपर्छ है हजुर। ल thank you. ल।
त्यो त हाम्रो त्यो रङ्गशाला अगाडिको त्यो टोयलेटको ढोका
के को निर्णय भयो? को हो यो? के को निर्णय?
त्यो रङ्गशाला अगाडिको मेयर साहब त्यो टोयलेटको ढोका भत्काएको भत्काइ परेर अनि त्यहाँ चाहिँ चेन गेट लाउने भन्ने
एकछिन है, म आइहाल्छु। टोइलेट
त्यो एक्सर्साइज गर्ने माथि गरेको
ए के भयो त त्यो?
त्यसलाई
टोइलेटै सञ्चालन नगरी ढोका बिग्रियो,
यहाँ तिनचोटि भइसक्यो त्यो त
फेरि फेर्नु लाउनुपर्छ।
त्यो त उयो नै हाल्नु छ मेयर साहब, त्यो चेन गेटवाला फलामको नहाली हुँदैन थियो। र अन्त काहीँ योजना बनाउँदाखेरि पनि त्यो खालको ढोका सानो योजनामै हाल्नु भएन क्या त्यो खालको ढोका।
के हो यो?
बिजुलीको त्यो एक्सर्साइज गर्ने ठाउँमा राखेको बिजुलीको बल्ब त चोरेर लान्छ मान्छेले।
गरौँला, काम गरौँला है। यो के के हो यो? केही कुराको पत्र हो,
यो अर्कै हो, यो चाहिँ त्यो हाम्रो रङ्गशालाको त्यो रोलर चलाउनु पर्ने भयो कि त्यो महिला टुर्नामेन्टको लागि।
गरौँला न।
त्यसमा चाहिँ हजुरले 3 घन्टा जति चलाउनु पर्ने भयो क्या त्यो।
के लाउनु?
हजुर,
के
सुरज सरले मर्मत गर्नु काम गरिदिनुपर्छ भन्दै हुन्थ्यो।
राख्नुपर्छ?
अनि यो टाइममा मेयर साहबले यो के छ भन्नुभएको थियो। महेशमानदेखि झिलिङको ठाउँको आज निस्किन्छ भन्दै हुन्थ्यो राजु सरले।
निस्किसक्यो। लिनुहोस्। के थियो कि छैन?
के को?
अध्यक्षज्यू, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा होइन। त्यसै गरिकन आदरणीय दर्शकवृन्द, यतिखेर धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षज्यू हुनुहुन्छ मुरेरू प्रसाद अध्यक्षज्यू आउनुभएको छ मेयर हर्क साम्पाङज्यूलाई भेट्नुको लागि। विशेष के कुराकानी भयो अध्यक्षज्यू मेयर हर्क साम्पाङज्यूलाई भेटेर?
अब हामी अब वार्डबाट जनताको काम लिएर आइराख्नुपर्छ। अब यहाँ कन्टिन्यू नै प्रायः आउनुपर्छ। कहिले मेयरलाई भेट्नु पऱ्यो, कहिले उपमेयरलाई, कहिले महाशाखा प्रमुखहरूलाई। यो नियमित हाम्रो प्रक्रिया हो। अब यसमा आइराख्नुपर्छ। के भन्नुभयो अब यसमा अरू?
के उद्देश्य लिएर आउनुभएको थियो त्यो पनि अलिकति जानकारी दिनुहोस् न।
अब यो हाम्रो त्यो टोयलेटको रङ्गशाला अगाडिको टोयलेटको ढोका त्यो बदमास गर्नेहरूले भत्काइदिइराखेको अवस्था छ। दुई तिनचोटि भत्काइदिइसके। अनि अब चाहिँ त्यसमा चाहिँ फलामको चेन गेट लाउनुपर्छ, यो त्यो खालको ढोकाले चाहिँ भएन भनेर त्यसको लागि आएको थियौँ। अस्तिदेखि प्रक्रियामा थिएँ, हिजो आएको थिएँ। हिजो मेयर साहब त्यो श्रममा जानुभएको हुनाले गर्दा हिजो भेट भएन। आज आएर त्यो विषयमा कुरा गरियो। अर्को हामी महिला वडा स्तरीय महिला फुटबल प्रतियोगिता रनिङ कप गराउँदैछौँ यही मङ्सिर 22 गतेदेखि। अस्ति नै हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ। सबै वार्डहरूमा त्यसको पत्रचार पनि भइसकेको छ। अब यो पहिलो भएको हुनाले हामीले सोचे जति वार्डले भएको नलेला र पनि सबै वडाहरूले कोसिस चाहिँ गरिदिनु भनेको छु मैले। उहाँहरू कोसिस गर्नुभएको छ। 8-10वटा वार्ड भयो भने पनि अब यो पहिलोचोटि धरानमा वडा स्तरीय महिला फुटबल प्रतियोगिता धरान वडा नम्बर 16ले चाहिँ गराउन आँट्दैछ। यसको लागि त्यो ग्राउन्डको तयारी मेन्टेनेन्सको लागि ग्राउन्डलाई चाहिँ तयारी अवस्थामा बनाउनको लागि रोलरको आवश्यक परेको हुनाले गर्दा मेयर साहबलाई त्यो रोलरको लागि पनि हामी आएको थियौँ।
यिनै कुराहरू अब डेली आउने क्रम रहन्छ।
अध्यक्षज्यू, त्यसै गरिकन नगर स्तरीय महिला फुटबल प्रतियोगिता गराउँदै हुनुहुन्छ होइन, कति बजेटमा गराउँदै हुनुहुन्छ?
यो हाम्रो कुल लागत 7 लाख 7.5 लाख रुपियाँ झन्डै लाग्छ होला,
यो भनेपछि धरानको 20 वार्डको महिला दिदीबहिनीहरू आउनुहुन्छ होइन?
20वटा वार्ड। हजुर हजुर हजुर।
अनि हजुर,
यो चाहिँ किनभने मैले वाफ गेम हेरेपछि, यो अस्तिको साफ गेमभन्दा अगाडिको वाफ गेम हेरेपछि चाहिँ, त्यो साउदीमा भएको वाफ गेम हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो नेपाल फाइनल पुगेको थियो। स्याम्बा चाहिँ त्यति बेला स्याम्बाले फाइनल खेल्नु पाएन,
सावित्रा भण्डारी साम्बा।
सावित्रा भण्डारीले।
हजुर,
ऊ चाहिँ त्यो क्लबमा अनुबन्धित भएको हुनाले गर्दा फाइनलको बेला चाहिँ उता जानु पर्यो है। सायद त्यो साम्बा खेलेको भए त्यति बेला फाइनल उठाउँदै पनि होला त्यो वाफ गेममा। त्यस्तै अस्ति साफ गेममा काठमाडौँमा फाइनल पुग्यो। त्यसैले महिलाहरूप्रति पनि लगानी राज्यले गर्यो भने महिलाहरूले पनि राज्यको लागि केही गर्न सक्छ, महिलाहरूले पनि नाम राख्छ भन्ने कुरामा धेरै कुरामा महिलाहरूप्रति पनि हाम्रो दायित्व पनि हो। हामी जनप्रतिनिधि समाज बनाउँछु भनेर हिँड्ने मान्छे होइन, राज्यको दायित्व पनि हो। त्यही भएर म आफू प्रभावित भएर महिलाको गेम गराउनुपर्छ भनेर यसलाई हामी हरेक साल कन्टिन्यू लान्छौँ।
यो कहिलेदेखि नगर स्तरीय महिला फुटबल प्रतियोगिता सुरु हुनेछ अध्यक्ष?
यही मङ्सिर 22 गतिदेखि 80,000 छ, 40,000।
फर्स्ट प्राइज चाहिँ कति रहनेछ अध्यक्ष? सेकेन्ड प्राइज 40,000। अब अलिकति यो रङ्गशालाको कुरा गरिदिनुहोस् न। रङ्गशालामा चाहिँ त्यो गेट चाहिँ भत्कायो भन्दै हुन्थ्यो, खास के भएको रहेछ टोइलेटको?
के होइन, टोइलेटको ढोका चाहिँ त्यो बाहिर जुन एक्सर्साइज गर्नेदेखि माथिल्लोपट्टि छ त्यहाँ चाहिँ अब के भन्ने, अब कसले भन्ने, अब सडक बालबालिका भनौँ कि अब कसले भन्ने, त्यो बदमास गर्नु नहुनुपर्ने बदमास गरिदिएको छ होइन। त्यहाँ कतिचोटि प्रहरी पठायौँ, प्रहरी नभएको बेला बदमास गरिहाल्छ। त्यो एक्सर्साइज गर्ने ठाउँमा बिजुलीको बल झुन्डायो, त्यो बल चोरेर लगिदिइहाल्छ है। अब यस्तो अवस्था छ, कहिले यो जनता सचेत हुने हो, कहिले यो धरान कन्ट्रोल हुने हो। अब कन्ट्रोल गर्नुको लागि त सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ, तर अब 24 घन्टा त्यहीँ बसिराख्नु पनि सकिँदैन, सबैको आफ्नो व्यस्तता हुन्छ। प्रहरीले पनि सबैतिर घुम्नु पर्यो होइन। अब हामी जनप्रतिनिधिले पनि सबैतिर पुग्नुपर्छ। अब रातैभरि नसुतिकन त्यहाँ बस्ने कुरो त हुँदैन, समस्या छ। तर नागरिकले यो चिज गर्नु हुँदैन भनेको कुरो गर्नु हुँदैन।
अध्यक्ष, अनि अध्यक्ष मेयर हर्क साम्पाङज्यूसँग भेटेपछि मेयर साहबले चाहिँ के भन्नुभयो हजुरलाई?
मेयर साहबले अब धरान बनाउने कुरामा मेयर साहब हामी सबै पोजिटिभ छौँ नि। यहाँ मेरो घर बनाउने होइन, कसैको घर बनाउने होइन, मेयर साहबको घर बनाउने होइन, होइन। यहाँ त धरान बनाउने कुरा हो। धरान बनाउने कुरामा सधैँ जोसँग पनि पोजिटिभ हो।
हस् त, धन्यवाद अध्यक्षज्यू, हजुरले समय दिनु।
हस् हस् हस्,
Thank you sir, thank you.
ल जाउँ म्याडम।
उहाँ चाहिँ धरान 16को चाहिँ वडा अध्यक्षज्यू होइन, जनप्रतिनिधि हुनुहुन्छ, सन्चै हुनुहुन्छ हजुर?
हजुर, सन्चै।
हजुरलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार।
भित्र मेयर हर्क साम्पाङज्यूलाई भेट्नु आउनुभयो। हजुर चाहिँ वडा सदस्य है 16को।
हजुर।
मेयर साहबसँग के कुरा गर्नुभयो अलिकति जानकारी दिनुहोस् न।
ए, हामी चाहिँ अब के अरे वडा स्तरीय फुटबल खेलाउँदैछौँ, महिला फुटबल।
हजुर
त्यसको लागि हामीले चाहिँ यो के अरे रोलर माग गर्न आएको थियौँ।
हजुर, अनि मेयर साहबले चाहिँ के भन्नुभयो?
हुन्छ भन्नुभएको छ, अब टाइम मिलाएर पठाइदिन्छु भन्नुभयो।
हजुर, नगर स्तरीय महिला फुटबल प्रतियोगिता एकदम राम्रो कुरा है।
हजुर हजुर हजुर।
हजुर, हस् त, धेरै धेरै धन्यवाद। Thank you हजुर, thank you.
हुन्छ, धन्यवाद।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
सुशीला श्रेष्ठ, धरान 16 वडा सदस्य।
धरान 16 वडा सदस्य। हस् त, Thank you हजुर, thank you.
धन्यवाद।
हजुर, त्यसै गरिकन आज धरान 16को वडा अध्यक्ष होइन मुरली प्रसाद ज्यू सँगसँगै वडा सदस्य जनप्रतिनिधिहरू पनि आउनुभएको छ धरान उपमहानगरपालिकामा होइन। अनि मेयर हर्क साम्पाङज्यूसँग पनि भेट भयो होइन।
हजुर,
हजुर चाहिँ के उद्देश्य लिएर आउनुभएको थियो मेयर हर्क साम्पाङज्यूलाई भेट्नका लागि?
हामी चाहिँ के उद्देश्य लिएर आएको थियौँ भने हाम्रो धन्यवाद होइन। हामी चाहिँ के उद्देश्य लिएर आएको थियौँ, हाम्रो चाहिँ यो जुन रङ्गशालामा रोलर लगाउने भन्ने उद्देश्यले लिएर आएको थियौँ र हाम्रो जुन महिला फुटबल भइरहेको छ होइन, त्यो फुटबलमा चाहिँ अब केही सहयोगहरू गरिदिनुहुन्छ भन्ने आशा र अपेक्षा लिएर आएको।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम मिरा विश्वकर्मा, धरान 16 वडा महिला सदस्य।
हस् त, धेरै धेरै धन्यवाद, Thank you.
धन्यवाद।
म नगएकोलाई गर्दैन कि क्या काम?
बाबाधाम मार्गको सर, बाबाधाम मार्गको भन्नुभएको निर्मल निर्मल बस्दैन सर।
होइन हौ, निर्मल। 2 वर्ष भइसक्यो, गर्छु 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 गर्छु।
बसौँ न हजुर।
त्यो नहेर्नुहोस् कि, पहिले यो हेर्नुहोस् त, हामीले यो गर्यौँ। यसमा अलिअलि सच्याउने भनेको छ कि पढ्नु नि तपाईँ पनि।
ठिक छ त, तपाईँहरूले गरेको कुरामा मेरो समय सहमति छँदैछ, बसौँ न हजुर, बसौँ न।
होइन, म चाहिँ सानो कुरा गर्छु ल।
यो एउटा नयाँ किताब निकालेको छु मैले होइन, नगरपालिकाले अलिअलि किनिदिन मिल्छ मिल्दैन, त्यो अलिकति सहयोग गर्नु मिल्छ भने किनिदिउँ होइन, बेसी त माग्ने कुरा आएन, यहीँ छोडिदिन्छु धेरै।
ए हुन्छ।
यो पनि एउटा दुईवटा, यो चाहिँ बेच्ने होइन, यो चाहिँ होइन, यो तपाईँलाई म लेखिदिन्छु।
यो हुन्छ।
यो लेख्ने हो
ए यो चाहिँ ए ल ल म त्यहाँ उ गर्छु नि।
त्यो पढ्नु त
नमस्कार सर।
बस्नु हजुर, बस्नु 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 न सबैजना कस्तो उभिएर बस्नु हजुर, बस्नु सबैजना।
एकचोटि पढ्नु। ए मेयर साहब, ओ मेयर साहब, पढ्नु न, पढ्नु न त्यो।
हजुर सर भन्नु न, पढ्छु, पख्नु न अनि अलिकति जस्तो गर्नुहुन्छ।
धेरै हतार लाग्छ।
हतार छ भने कतै काम भयो।
कोही मान्छेलाई हतार, मलाई मात्रै त हो रहेछ। आनन्दको छु, हाँसी पनि रहन्छु। यो के हो फेरि 16औँ वार्षिक कहाँ? ए कहिले? ओके। ए शनिबार त भ्याउँदिनँ। सबै लेख्ने, धेरै होइन, सबै होइन त? ओके।
नौमा सच्याइदिएको छ। को हो उसलाई बोलाएर सच्याउन लाऊ भनेको छ। हामीलाई त के नाम दिएको छैन, कोड नम्बर मात्रै। तपाईँको कार्यकालको नाले हेर्नु पर्यो नि
यो पनि, यो तलको पनि तपाईँले उ गरिदिनु भएको तपाईँहरूले यो
हामीले थपेको।
है।
यो यसको ठाउँमा यो लेख्ने होइन त? ल ठिक छ, राम्रो राम्रो छ सर।
राम्रै लाग्यो त, छजनाले छानेको
यो चाहिँ मैले दुईवटा किताब तपाईँलाई पठाइदिन्छु है।
ल हस् हस्।
यो चाहिँ पहिला किनेको छ नगरपालिकाले मसँग, यो पुरानो, यो चाहिँ कति कपी किन्न सक्नुहुन्छ होइन, यसको 400 हो।
अँ अँ अँ
नयाँ सङ्ग्रह निकाल्न आँटेको छु, अब यही लगेर।
हुन्छ हुन्छ, युद्ध लडिरहे।
अनि यो खानेपानीलाई अलिकति भनिदिनु पऱ्यो क्या, मिटर चलेन भने पनि बिकाको शुल्क लगाइदिने, चलाएनौँ भने हामीले होइन। यहाँ किचित परिरहेको छ मेरो खानेपानी
हुन्छ
भयो।
चाहिँ। रामकुमारजीलाई के भन्नु पऱ्यो,
मेयर साहब भयो, ठिकै लाग्यो।
ल हजुर, ठिक छ, ठिक छ त।
ल अब हामी गयौँ होइन,
हामी जाउँ बुट नअल्मलाउँ।
यो तपाईँसँग कपी छ, मलाई दिएको यो?
तपाईँलाई त पढ्नुहोस् भनेर दिएको
हुन्छ राख्नु न, भइहाल्छ, जाउँ हामी।
ए यहाँबाट राखेँ।
होइन।
छ अर्को कपी छ।
अनि मेरो सुझाव तपाईँ नबोल्नुहोस्,
अँ
ए ल
मेरो सुझाव के छ भने धरानका गायकहरू सङ्गीतकारहरू छन्, दीप श्रेष्ठ, लोचन
अँ
पढाउनु भएको मलाई मान्नै पऱ्यो,
भट्टराईको रोहिणी सेउरी होइन, यिनीहरूलाई लाउनु होइन।
अँ हो हो
अनि हाम्रो पारिश्रमिक कसरी दिनुहुन्छ? पारिश्रमिक कसले निर्णय गर्छ?
पारिश्रमिक म गर्छु नि, अनि प्रमुखले नगरे कसले गर्छ?
विचार गरेर दिनुहुन्छ, भइहाल्छ सर। त्यही त नि, उहाँहरूले मलाई पढाउनु भयो कि मास्टरमा, अनि
होइन, तपाईँको कलाकारहरू के के छ नि,
निर्णय गर्छु।
उहाँले मलाई यसै भन्नुहुन्छ, मान्यवर गुरु दुनियाँलाई त भन्नु भन्न, उहाँले त भन्नुहुन्न, तपाईँ नै भन्नुहुन्छ।
छिटै गर्नु। म अब क्यानाडा जाँदैछु 5 गते, 5 गते म जाँदैछु
मास्टर पढाउनु भएको नि नेपाली भाषा विज्ञान
हो ए क्यानाडा।
क्यानाडा।
ब्याचलरमा मास्टरमा पढाउनु भएको।
कहिले आउने अनि? आइहाल्नु है।
के मेरो के
तपाईँ नआइ यहाँ हल्लै हुँदैन।
हस् त, त्यो रामकुमारजीलाई नि
ल राम्रो
हुन्छ सर।
अलिक फेर काम गर्नु भनिदिनुहोस् है, हाम्रो रामकुमारलाई चाहिँ।
ए ल हुन्छ, हस्, thank you.
हस् ल।
हुन्छ।
ठिक छ।
एकछिन कुरा गर्छु। के अरे तपाईँको हो यो पर्यटन
हजुर।
कहिले थियो कार्यक्रम? कार्यक्रम भइसकेको थियो?
यो कार्यक्रम पेस गरेको छ। अनि हजुर पनि हुन्न थियो, अनि त्यो भएकोले गर्दा त्यति राखिराखेको थियो। 24 गते चाहिँ अलिकति प्रदर्शन भयो। अब फेरि यसको अब लास्टको चाहिँ त्यो गर्नु बाँकी छ।
ए यो
हाम्रो यो सांस्कृतिक कार्यक्रम हुन्छ सर, वडा वडामा सिकाउँछौँ, अनि त्यसपछि अनि वडा वडाको ग्रुपहरूलाई यो गरेर प्रदर्शन गर्छौँ सर।
कहिले थियो यो?
पुस गते पनि थियो। अब अहिले अब मङ्सिरको अन्तिममा पनि हुन्छ सर।
यही एउटै
यसैको त्यही लागि
लेख्नुहोस्।
हस् sir, thank you sir.
तपाईँहरूको सुनौँ हजुर, ल सुनौँ भाइ, ल्याउनु
त्यही भनौँ न एकजना
के को माग हो कि
हाम्रो सर बाटो
बाटोको माग हो
बाटोको? बाटो धेरै नबनाऊ, थुप्रो भयो यसपालि पुग्यो।
सर।
होइन, बाटो
बाटै
हाम्रो बाटो त
बाटै नभएर सर
बाटो आजै मात्रै मैले कति किलोमिटर बाटो छापिसकेँ।
पोलखोलादेखि नै पुरानो बाटो हो,
बसौँ न, उभिराख्नु पर्दैन। कहाँ हो यो?
त्यो हाम्रो माथि
अब यसपालि त सकिँदैन होला है, सकिँदैन होला यसपालि।
होइन, यसको विषय नै अलिकति उ भएर क्या सर,
सृष्टि भने बस्नु न, बस्नु न, बसेर उठिराख्नु पर्दैन। कहाँनिर हो यो? 13मा थुप्रो बनाइसक्यौँ यसपालि।
हाम्रो पुरानो बाटो सर, हाम्रो बाटो नै बनेको अरू त
माथि के अरे हाम्रो शमशेरी पार्क जाने बाटो छ नि सर, त्यो मेन हाइवे, त्यहाँबाट लेफ्टमा त्यो सखुवाको देख्नु भएको छ नि, सखुवाको
ए त्यो त्यतातिर अब यसपालि नेक्स्ट इयर गरौँ है।
त्यो लुपमा भनेको।
मैले यहाँहरूलाई फेरि यता त्यता भन्नु मिल्दैन, नेक्स्ट इयर गरौँ।
हजुर,
त्यतातिर थुप्रो छ त, त्यहाँनिर तल्ली आउनु पऱ्यो, उता पनि गइरहेको छ।
दर्शन मार्गमा बन्यो होइन, अनि त्यो भन्छ त्यो सिलसिला मार्गमा
अब म हेर्छु होइन, एकैचोटि गर्न सकिँदैन नि त, हामीसँग लिमिटेसन हुन्छ।
यहाँनिर होइन, वडाबाट चाहिँ के भन्नु बजेट छुट्याइसकेको छ, अनि भरे हामी मापदण्ड नपुगेको
बजेट वडाले त्यो छुट्याएको छ भने वडाले के अरे भएअनुसारको गरोस् न, भए ऊ के अरे उसको बजेट अनुसार गर्छ होला नि।
होइन, त्यसो भनेर हामीलाई चाहिँ यहाँ पठाएको होइन, वडाबाट होइन, यहाँ नभएकै बजेट छ भनेर चाहिँ यहाँ पठाएको हामीलाई सर। 14 फुटको मापदण्ड हो कि सर, त्यहाँदेखि 10 फुटको मात्रै छ, त्यो भएर चाहिँ हामी विषयवस्तु लिएर आएको।
14 फुटको मापदण्ड के अरे 10 फुटको मात्रै छ के भनेको?
14 फुटको मापदण्ड छ प्राविधिकले, त्यही भएर यहाँ तपाईँसँग आउनु सकेन होइन, 10 फुटको चाहिँ हाम्रो बाटो छ, त्यही भएर चाहिँ हजुरसँग समक्ष आएको भनेर
ए त्यसो भने त उ गर्नुपर्छ, टाइलहरू लाउनुपर्छ, कालो कलरको टाइलहरू लाउनुपर्छ है।
त्यही टाइलको लागि नै भनेको छ। हजुर, टाइलको लागि।
ल
हजुर आएर यसो कोही बेला आउँदाखेरि यसो।
आइहाल्छु म त। 81को 6 4 9। श्याम को हो? श्याम भनेको अच्छा माथिको ऊ होला। ल तपाईँको बाटो 10 फिटको मात्रै छ फिल्डमा,
हजुर, 10, 11, 12 त्यस्तो छ फिल्डमा चाहिँ होइन सर?
10 फुट मात्रै
अनि 14 फिटको भनेर खातामा चाहिँ छ।
छ। यहाँबाट चाहिँ प्राविधिकले तपाईँसँग चाहिँ त्यो चिजहरू हामी ल्याउनु सकेन उनीहरूले,
ल ल म हेर्छु सर, यहाँ के गर्न सकिन्छ हेर्छु, यताहरूको पनि चेक गर्छु
त्यही भएर हामी आएको सर। हजुर
अनि कति गर्न सकिन्छ हेर्छु। ठिकै छ, मैले सिधा खोलाको दिन्छु उहाँलाई होइन।
हजुर हजुर,
हजुर, त्यो उता त इन्डियनै छ।
अस्ति तपाईँले एकचोटि हेर्नु भएको थियो नि त्यो तल्लो लाइनमा, त्यसको माथि लाइन।
ठिक छ, गर्नुपर्छ।
त्यसको बाद होइन, त्यही यही हजुर।
यो फाइल तपाईँसँग राख्ने कि ए हस् है त, ल हस्, thank you.
हुन्छ, हुन्छ,
के रहेछ हेर्छु म, इन्जिनियरलाई सोध्छु होइन, के रहेछ है।
हजुर, हुन्छ।
लु के अरे के भयो अस्तिको त्यो कामहरू भयो बस्नुको?
हजुर
रुँदै हुनुहुन्थ्यो, बस्नु न, अहिले चाहिँ नरुनु। देखेँ मैले उताबाट काम त्यो भयो, त्यो तलको लगाइसक्यो जाली, बाटो खुल्यो,
छैन सर, त्यो छ।
के भयो?
अस्ति चाहिँ हिलो हिलो थियो भन्नुभयो, अनि अहिले फाउन्डेसन खोल्नु मिल्दैन भन्नुभयो।
एकछिन है,
अनि हामीले नयाँ ट्र्याक खोलौँ भन्ने कुरा थियो, तर पनि उहाँ गाउँलेहरू कसैको मन कसैले दिने कसैले नदिने भन्नुभयो।
के को?
त्यो जुन त्यो जाली लगाउनु पर्ने त्यो घाँसको चाहिँ अनि नयाँ ट्र्याक खोलौँ भन्दाखेरि कसैले चाहिँ खोलौँ भन्ने कुरा गर्नुभयो।
ए नयाँ ट्र्याक किन खोल्नु त?
अनि त्यहाँनिर अब यस्तो भयो नि त, कसैले चाहिँ अब त्यो जाली लगाएर पनि अहिले एक दुई वर्ष खाने पनि पछि गइ नै हाल्छ भन्ने खालको कुरा भयो। अनि इन्जिनियरहरू पनि त्यही भन्नुभयो।
जाँदैन।
अनि त्यो भएकोले कारणले चाहिँ छैन, अहिले लगाएको छैन।
अनि जाली लगायो?
फाउन्डेसन खोल्नु नै अस्ति चाहिँ त्यो हिलो हिलो भएर अलिकति टेम्पो छिर्नेसम्म चाहिँ बनाउनु भएको थियो।
ए अब बनाउनुपर्छ नि त नत्र। अनि त्यो लिङ्क भएन होइन? के अरे ए अध्यक्षज्यू नमस्ते, त्यो पर त्यो हामी हेर्नु गएको थियौँ नि त्यो के अरे खारखोला परतिर, त्यो के अरे त्यो जाली त लिङ्कअप भएको रहेनछ त होइन अझै?
अब।
पानी निक्लेको निक्लेकै। के गर्ने त, के गर्ने त अब त्यहाँनिर के छ सल्लाह, के भयो? अब के गर्ने त, त्यो पानीलाई चाहिँ अन्डरग्राउन्ड गर्ने हो कि? त्यसो हो भने अन्यत्रबाट हामीले बाइपास गर्न सकिँदैन त्यो भत्किएको ठाउँलाई? नमस्ते।
तपाईँ ठिक्कै।
खन्नु चाहिँ खनेको छ?
जाली लगाउनुको लागि खनेको छैन, त्यो अटो हिँड्नेसम्म चाहिँ हामीले नै श्रमदान गरेर जेसिबीसँग बनाएको छौँ, अटोहरू छिर्ने बनाएको छौँ।
अनि मैले हिजो सरलाई विगत आइसकेपछि मैले स्पष्टीकरण मागेको छ।
के गर्ने यार, त्यो कहिले खोलेको ट्र्याक हो तपाईँलाई याद छ?
त्यो स्पष्टीकरण चाहिँ लेखेर पठाइदिनु, तर सरले भनेको काममा हामी अलिकति प्रयत्न गर्दै
त्यो ट्र्याक कहिले खोलेको हौ त्यस्तो? होइन होइन, पहिला क्या पुरानो ट्र्याक खोलेको चाहिँ कति वर्ष भयो?
युनिभर्सिटीबाट हेर्छ
अनि के के काम भयो त साँच्चै? वर्क प्रोग्रेस कहाँ पुग्यो, कति के भयो?
पढाइको हिसाबले फिल्डमा चाहिँ होइन, एमएससी गरेको,
सरसफाइ मात्रै गरियो है? वल्लोपट्टिको त्यो खोलामा चाहिँ के गर्ने प्लान भयो हाम्रो?
पहिलो आरएससी, दोस्रो बिएससी, तेस्रो एमएससी, होइन। यो तिनटै निर्माण प्रविधि स्थायी प्रविधि तिनजना अनि वरिष्ठको तयारी चाहिँ
खै ल ल ल ल।
त्यसमा चाहिँ पढाउँदैन केएमसी।
अनि के पुग्दैछ त, के लिएर आएको तपाईँले आज?
त्यो खोलाको एउटा, अनि एउटा चाहिँ त्यो घरको लागि हो।
खोलाको भनेको के
त्यो खोलाको त्यही खारखोलाको।
तपाईँको छेउको होइन, घरको छेउको?
हजुर, त्यो 4 र 5को। अनि सुन्नु सर, मलाई एउटा कुरा सोध्नु मन लागेको, जुन चाहिँ हामीले त्यो बाटो बनाउँदै गर्दाखेरि मैले त अब सरसफाइ प्लस बाटो एउटा सुरक्षित होस् भनेर पनि मैले सुरुमा त्यही नै भनेको थिएँ नि त। अन्त भएर त्यहाँ जुन तपाईँलाई मैले देखाउँदै देखाउँदै ल्याउँदा पनि त्यहाँनिर खाल्डाखुल्डी त देख्नु भएको थियो, अनि जाली त पठाउनु भएको थियो विस्थान। त्यो चाहिँ खास के को लागि, बाटोको लागि पठाउनु भएको थियो जाली कि
ओ कस्तो त्यही उसको त्यो ऊ लाउनुलाई त्यो अहिले छैन ऊ त्यो बिग्रेको जहाँ पानी निस्किँदैछ नि।
त्यसकै लागि हो विस्थान चाहिँ, त्यही
हो,
अहिले त्यो कुरा दुई ट्र्याक बनाउनु
भन्नुभयो क्या। अनि मैले चाहिँ जुन हजुरले दिन्छु भन्नुभएको थियो नि त, त्यो आँपको बोटदेखि मुनि पनि थियो लगाउनु पर्ने, अनि मैले मेरो घरको कोचीमा पनि देखाएको थिएँ।
त्यो त तत्कालको लागि होइन, तत्काल ब्लक भएर बसेको थियो नि त, त्यसले गर्दाखेरि तत्काल खोल्नुपर्छ भनेर मैले त्यो गरेको त्यतिखेर।
हजुर हजुर। अनि त्यहाँनिर युज नहुँदा त मासतिर युज गर्दै गर्दा हुन्थ्यो होला नि त भन्नु खोजेको। अब बाटो त बनाउनु भयो होइन, अब कतिपय त खोलिएको बाटोमा चाहिँ त्यत्तिकै माटोले पुऱ्याउनु भएको छ नि त। त्यो त अब त्यो जुन चाहिँ मैले आँपको मुनि तपाईँलाई देखाएको थिएँ भिडियोमा पनि त्यो छ नि, त्यो
कहाँनिर ढुङ्गा चाहिँ कहाँबाट ल्याउने हामीले?
ढुङ्गा चाहिँ अब उताबाट ल्याउने भनेर कति आधी जति ल्याइसकेको पनि थियो।
त्यही त यो त यहाँ चाहिँ
ल्याइयो?
हजुर,
सबै
कति बराबरको काम भयो त्यहाँ?
ल्याउनु भएको
म कमलजीलाई सोध्छु ल एकछिन है,
त्यो चाहिँ उहाँहरूसँगै बुझ्नुपर्छ, अब धेरै उयो भइरहेछ कि।
त्यसपछि
इन्जिनियरलाई थाहा हुन्छ त्यो, के अरे मेयर वडा अध्यक्षलाई थाहा हुँदैन कि, एस्टिमेट बनाउने काम
मेरो भविष्यको लागि एउटा त्यसो गर्नु भएन भने मात्रै
अनि मैले भनेको चाहिँ त्यो जाली चाहिँ त्यहाँ लगाउनु
इन्जिनियरको हुन्छ।
यो चाहिँ प्रक्रिया हो।
पाएको भए चाहिँ हुन्थ्यो भन्दाखेरि वडा अध्यक्षज्यूहरूले दिनु भएन क्या, त्यो चाहिँ त्यहीकै लागि हो, नचलाउन ठाउँ भन्नुभयो। अब त्यो ठाउँ रोकिरहँदा त अब बाटो त बनाउनु त भएको
एकदमै त्यति नै हो।
अरू ठाउँको लागि फेरि म दिन्छु नि, मैले त्यहाँ भनेको थिएँ त्यसले, सुन्नु न, मैले त्यहाँ भनेको थिएँ त्यसले गर्दा होला, अरू ठाउँ म भनिदिउँला न।
छ, तर माथिबाट माटोले पुरिदिइहाल्नु भएको छ क्या। हजुर
त्यो मैले पठाएको चाहिँ त्यहाँ लाउनु भनेपछि चाहिँ त्यो कुरा सोचेर उहाँले त्यसो भन्नुभयो होला, अन्यथा मान्नु हुँदैन होइन।
हजुर हजुर।
म अरू ठाउँमा पठाइदिन्छु
अनि जुन एस्टिमेट त त्यो उताको थिएन नि होइन, हजुरले पनि देख्नुभयो।
त्यो पालै पालो
एकछिन ल। हेलो, के अरे ऊ ए कमलजी कहाँ हो तपाईँ अहिले? यहाँ हो? ल झरौँ त यहाँ मेरो।